लेटाङको ऊ त्यहाँ ऊ त झन्डा राखेको ठाउँ होइन। यो मदन चोक भनेको यो को
मदन भण्डारी भन्छ नि।
अब भयो होइन।
साथीहरू, आजको हाम्रो यात्रा चाहिँ मदन भण्डारी राजमार्ग हुँदै लेटाङबाट जाँतेसम्मको हुनेछ।
केटो थियो पहिला त्यतिखेर, चिसो बोकेको के चिज हो यो चाहिँ? के गाडी हो यस्तो जाने सिटी जस्तो रहेछ।
यो अगाडि तपाईहरुले देख्नु भएको चाहिँ शनिबारे हाट बजार हो यो लेटाङको।
यो त दुइटै किनेको भयो नि केही हुँदैन। यो धेर भयो भने पनि बिग्रिन्छ भन्छ। 100 रुपियाँमा कहाँ दिन्छ? 100 रुपियाँ केजी हो।
यहाँ तपाईहरुले देख्दै गर्नुभएको बस पार्क चाहिँ लेटाङ बस पार्क हो। यहाँबाट तराईका विभिन्न जिल्लाहरूमा र पहाडी जिल्लाहरूमा यहाँबाट गाडीहरू लाग्ने गर्दछन् साथीहरू।
अब यसको पिच चाहिँ उसम्म त्यो हामीले म किनेर पर तेली खोलादेखि अर्को लाग्यो नि धान खेती हो त्यहाँसम्म चाहिँ। भाइ रेकर्ड हुँदैछ नि हेरे।
अब चाहिँ
अब त अलिक निन्द्रा लाग्दैन होला। अघि नबोलेर नि अलिक बोल न तिमीहरू, जे भयो नि
अघि धरानको बाटोमा घाम लाग्यो।
जे भयो नि होइन भाइ। म झन् उकास्टस मान्छे
तपाईँहरू कताबाट घाम
किन तिर्खा लागेर
बोक्छ।
हुन्छ हो, त्यसै गरौँ क्या। उनलाई के छ हौ, बेलुका जाउँ राति 8 बजीतिर।
होटल चाहिँ हामीले लानुपर्छ नि त, बोकेको
पर्दैन हौ हाम्रोमा उहाँ धेर भएर थोरै भइसकेको छैन।
हाम्रो यात्रा मदन भण्डारी राजमार्ग हुँदै लेटाङ नगरपालिकाबाट जाँतेसम्मको हुनेछ साथीहरू। भर्सक यो भिडियोमा मैले तपाईहरुलाई एडिट नगरी जस्ताको तस्तै राख्ने कोसिस गर्नेछु।
यत्तिकै बाटो हुनु भने त धरानबाट यहाँसम्म त कति छैन नि हौ बाटो, सररै छ नि। जङ्गलले गर्दा हो क्या। त्यो पर पुल आयो है भाइ, के खोला पुल हो पनि हेर्दा
मदन भण्डारी राजमार्गको जङ्गल क्षेत्र बाहेक अन्य क्षेत्रमा चाहिँ यसरी सडक बनिसकेको अवस्था रहेको छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ।
मोरङ्गी रहेछ, मोरङ्गी। त्यो पछाडिको चक्काले अलि तान्दैछ क्या ब्रेक, त्यही भएर त्यो त्यस्तो आगो जस्तो ताप्छ क्या।
चुरे र भित्री मधेसबाट बनेको यो राजमार्ग एकदमै यात्रा गर्न आनन्द लाग्ने खालको छ साथीहरू। बाटो घुमाउरो भए तापनि यहाँ एकदमै यात्रा गर्दा आनन्द अनुभूति हुने गर्दछ। मदन भण्डारी राजमार्गको यो क्षेत्र लेटाङबाट जाँतेसम्म चाहिँ तेली खोलासम्म लगभग कम्प्लिट रूपमा कालोपत्रे भइसकेको अवस्था छ साथीहरू। मैले तपाईहरुलाई एडिट नगरी देखाउन कोसिस गरिरहेको छु र यो सडक निर्माण पश्चात यो क्षेत्रका स्थानीय जनताहरू प्रत्यक्ष रूपमा लाभान्वित भएको अवस्था देख्न सकिन्छ।
हामी अस्ति हनी लिन आएको ठाउँ आइपुगेको।
अब यहाँबाट
प्रदेशमा पर्ने सडक सुनसरीको सर्दु खोलादेखि झापाको बाहुनडाँगी पाटापुरसम्म 127.8 किलोमिटर लम्बाइ रहेको साथीहरूलाई म जानकारी गराउन चाहन्छु। यसमध्ये कमल खोलादेखि इलाम जिल्लाको सुखानीसम्म 32 किलोमिटरको आइई नै नभएको अवस्था रहेको छ भने चतारादेखि सर्दु खोलासम्म पनि 6 किलोमिटरको हालसालै मात्र ठेक्का प्रक्रिया सुरु भएको अवस्था रहेको साथीहरूलाई जानकारी गराउन चाहन्छु। ठेक्का लागेको 95.8 किलोमिटरमा 41.86 किलोमिटर सडक चाहिँ अहिलेसम्म कालोपत्रे भइसकेको अवस्था छ, जसमध्ये मोरङ जिल्लामा 20.6 किलोमिटर कालोपत्रे भइसकेको अवस्था रहेको छ। साथीहरू,
यो मदन चोक भनेको यो को?
मदन भण्डारी भन्छ नि त्यही।
अब त पुगिहाल्यो नि, कति छैन अब
आइपुग्यो।
जाँते आइपुग्यो।
अगाडि उल्लेख गरेको मैले कमल खोलादेखि सुखानीसम्मको आइई नै नभएको सडकको लम्बाइ चाहिँ 32 किलोमिटर रहेको छ। साथीहरू,
अनि अहिलेसम्म जम्मा 56 किलोमिटर त हुँदैछ, 56 किलोमिटर।
अगाडि
उही माथि त्योबाटै 56 57 नै भनिदिउँ न ल, 67 77 87 होइन 67 70, अब 20 किलोमिटर झन्डै उस्तै रहेछ हौ।
अलिक कम छ, एक दुई किलोमिटर चाहिँ कम छ उताको त।
होइन अहिले आज अलिक घुमियो नि त बाटो, यो उ छ नि त, यो डाइभर्सनले गर्दा यता घुमाएको छ नि त। सिधा हुनु भने जङ्गल काटिवरी हुनु भने लगभग बराबरै जस्तो हो। अब यहाँबाट त हामी आएको नि त, कि भाइलाई थाहा छैन? पिल्लर गोल होइन, माथि थिएन गोल। यो अब त मान्छे त खै कस्तो कस्तो। हेर्न भाइ रुख ऊ त्यहाँनिर ऊ भएका ती सुकेर तेली खोला पुल। अब हामी यो मदन भण्डारी राजमार्ग बनेको तेली खोला पुल, योभन्दा अगाडि कस्तो उठाएर बनाएको छ हौ, आम्मामामा, हाइट वाल लगाएर हाइट उठाएर चाहिँ बनाएको अवस्था। यहाँ एकचोटि हामी आउँदा त हो नि यहाँनिर पिच गर्नलाई रेडी, ए बाटो ट्र्याक खोल्दै थियो नि सुरुमा हामी उता पर त्यो जानु गएको मुन्तिरको पुलमा आउँदाखेरि हो, तिमीहरूलाई थाहा छैन, बिर्स्यौ मलाई।
कोशी प्रदेशमा पर्ने जम्मा सडक मध्येमा 46.49 किलोमिटर चाहिँ राष्ट्रिय वन क्षेत्रमा पर्दछ र त्यसमा 36.323 हेक्टर चाहिँ वन क्षेत्र रहेको छ, जसमा 7710वटा रुखहरू हटाउनु पर्ने हुन्छ।
भिटा भिटा
साथीहरू, यो राजमार्ग मदन भण्डारी राजमार्ग एकदमै ठुलो, फराकिलो र गुणस्तरीय बनेको देख्न सकिन्छ। यो सडकले उत्तरी मोरङ, झापा, इलाम, सुनसरीका सम्पूर्ण क्षेत्रहरूको उत्तरी क्षेत्रका बासिन्दाहरूलाई एकदमै सुविधा हुने अवस्था देख्न सकिन्छ। आफ्ना स्थानीय उत्पादनहरू बजारसम्म पुर्याउन र आफूहरूलाई पनि एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न एकदमै सहज भएको अवस्था देख्न सकिन्छ।
तर वन क्षेत्रमा भने फागुन 1 गतेबाट वन प्राविधिकको सहयोगमा रुख छपानको कार्य सुरु भएको अवस्था रहेको छ साथीहरू। धरान, केराबारी, लेटाङ, मधुमल्ला, बेलडाङ्गी खण्डमा 5779वटा रुखहरू काट्नुपर्ने हुन्छ। त्यस्तै शान्तिनगरदेखि पाटापुरसम्म 3689वटा रुख, बरफल्याङदेखि शान्तिनगरसम्म 2880वटा रुखहरू काटन गर्नुपर्ने हुन्छ साथीहरू।
होइन, यहीँ परतिर नि अलिकति दुखै छ त, तैँले बिर्सेको? अलिकति यो पुल होइन यहीँनिर, यो पुल तर्ने बित्तिकै अप्ठ्यारो भयो भाइलाई।
यताको बाटो त गएको छैन होला।
गएको थिइनँ, आज गइदिएको। यताको बाटो आज गइदिएको, किनभने खास यो बाटो हो नि त ट्र्याक चाहिँ, र उता पुलमा बाटो खोलेपछि त ग्राउन्ड चाहिँ दामी नि तराईको,
तराई हो त यो, पहाडै हो कि, तर प्लेन छ क्या एकदम घाँसहरू।
तराई त हो नि कस्तो मजाले घाँस फलाएको छ। यो धानखेती स्कुल, धानखेती आधारभूत विद्यालय। मजाले पक्रेन भने त भाग्छ हौ अब त। स्ट्रिङ ह्यान्डिलो स्ट्रिङ ढुङ्गाले बडाङ बडाङ फाल्छ नि त।
लेटाङ नगरपालिकाको यो जाँतेको यो धान खेती क्षेत्र हो साथीहरू। यो क्षेत्रमा चाहिँ सडक निर्माणको क्रम अन्तिम अवस्थामा रहेको छ, तर वन क्षेत्रले गर्दा केही काम रोकिएको अवस्था रहेछ।
यहाँबाट केही मिटर पिच्छ अनि चाहिँ सक्यो। खै त यी बिनीहरूलाई लग्ने
त्यति लगेर कहाँ हुन्छ र?
जाउँ न हौ, यतै बसौँ न नि अहिले भरे के हुन्छ त त्यसो गर्दा केही नै हुँदैन त।
साथीहरू, अहिले हामी धान खेतीबाट पूर्व लागिरहेको अवस्था रहेछ। यहाँ अगाडि चाहिँ खोलामा आवश्यक पुल बनिसकेको, तर वन क्षेत्रले गर्दा अप्रोच रोडहरू बन्न अझ पनि बाँकी रहेको अवस्था देख्न सकिन्छ। पुल पेसाहरू बनिसकेको अवस्था देखिन्छ। योभन्दा अगाडि चाहिँ पुरा जङ्गल क्षेत्र भएकोले यहाँ चाहिँ बाटोको ट्र्याक पनि नखुलेको अवस्था रहेको छ।
आम्मामा दामी बनाएको छ। पल्लोपट्टिबाट यो बाटो यता घुमेर आउँछ कि के गर्दो रहेछ भाइलाई के लाग्छ यो बाटो नि उता माथिबाट घुमेर यता आउँछ हौ हो नि कता हो कता हो थाहा छैन। उँभोबाट नि आउन त आए जस्तो देखिन्छ बाटो, तर कहाँबाट आउने हो माथि पुगेर आउँछ। हिँड हिँड हिँड